यसरी बनाउनु टिकटक।
कति वर्षको बच्चालाई? यो बच्चालाई के के हो?
पूर्व प्रधानमन्त्री भीमबहादुर तितुङज्यू, तपाईँ कोतालो सहित यो स्टेजमा। तपाईँलाई के समस्या छ त भीमबहादुरज्यू? यता मिडियामा भन्नुहोस्, तितुङ मिडियामा। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel है। सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। मेरो भ्लग चाहिँ जहिले पनि यहीँबाट सुरु हुने गर्छ। मेरो घर चाहिँ खासै फिनिसिङ भएको छैन। हाम्रो घर चाहिँ घर दुईवटा छ, एउटा पुरानो, एउटा यो चाहिँ नयाँ बन्दै गरेको हो। फिनिसिङ भएको छैन, अलिअलि सामान राखेको छ, त्यही भएर हामी चाहिँ यहीँ बस्ने गर्छौँ। आजको मेरो काम चाहिँ फेरि हामी देखाइहाल्छु। काम त आमा मेरो त एकदम खतरा डेन्जर डेन्जर काम हुन्छ है त गाइस। अब म जाँदैछु बाहिर। के कस्तो हुन्छ काम त, काम त डेन्जर हुन्छ नि फेरि मेरो त। आमा मेरो जस्तो काम त यहाँ दुनियाँको हुँदैन, मेरो जस्तो काम त। अब जान्छु म चाहिँ आफ्नो काम गर्नको लागि जानु पऱ्यो, के गर्नु त अनि गाह्रो छ जिन्दगी। ओके गाइज, हामी सिधै त्यहीँ गएर भेट्छ है त। अब चाहिँ एकचोटि ढोका बन्द गर्नै पऱ्यो, चोर पस्छ फेरि। ओके गाइज, म चाहिँ अब निस्किसकेको छ काम गर्नको लागि मेरो ड्युटीमा। बिना पैसाको काम हो यो चाहिँ सबै। अब चाहिँ हामी जान्छौँ। बुढाबुढी चाहिँ यहाँ एकदमै लाएर हाम्रो बुढाबुढी चाहिँ यहाँ ड्युटीमा खटिरहनु भएको छ। छोरा बिन्दास, 12 छोरा 13 नाति, बुढाको के रे त्यसपछि नाइ ड्युटी पुरा हाल्नु इमान कि खेपुकी स्वार दिइ भन्दा भाइ
ला ग्वा ग्वाडमा धेरै बाडरी।
खालजी। यस्तो खालको मकै फेरि पुरै रातो रातो न्यु स्टाइलको के हो पुरै मकै नै जरम खालको के हो है छो सिन्दुर फोर भनौँ
छोरा।
यहाँ त आउँदा मिक्समा जरम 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 खालको के हो छो।
होइन, कति वर्षको बच्चालाई लुगा, कति वर्षको बच्चालाई? यो बच्चालाई के के हो?
यसलाई के हो रे?
यसलाई के हो? सानी तुङ्नी पानी म लुगा थिएँ। हाम्रो नाना माम त्यसो भने कि बजारमा मलाई लुगा किन्दाखेरि
यसलाई के त्यही हो, यसलाई के हो र?
कति वर्षको बच्चालाई, कत्रो बच्चालाई रोपी हुँदैन। यो बच्चालाई के के हो रे? nga फेर पोम है थेबीले बिचाल बिचाल हातो हातो हाल आएर तिम्रै काम नितारे यो निरो हुँ तेरो हात तार्दै बा माथि थिएछ ती ओन मगेन होला। कति वर्षको बच्चा चाहिँ बिबा
यो वर्ष यो बच्चाले के यस्तो डेन्जर काम छ, के गर्नु अब म पनि गर्नुपर्छ, म पनि हान्नुपर्छ। अब म ड्याङ्का ड्याङ लगाएर हान्यो कि यस्तो त हामी मिलाएर हानिहाल्छ नि। मकवानपुरे च्याङवाला हारमा हाम्रो चाहिँ गोप्रो चल्दै थिइँदैन। आयो मेरो गोप्रो यहाँ यसरी उठाएर राख्न लागेको थियो, कस्तो देख्छ अरे टामाटेको सिक्का आ आ भन्ने खालको देख्छ अरे भन्छ यार, हेत तेरिका। अब यस्तै छ त, यसरी एकचोटि यसरी। ओके गाइस, अब चाहिँ हाम्रो ड्युटी सुरु हुन्छ यस्तो पारामा। हामी खेपा यही जसले छ धले भाइ निबन्ध चाबर थोबा ब्राबा होइन। हाम्रो यहाँ चाहिँ फेरि मकैको बिरुवा हाल्ने काम भइरहेछ। हाइब्रिड हो रे, हाइब्रिड यसरी रोप्नुपर्छ रे यो मकैहरू। गाउँघरमा बसिसकेपछि काम त कहिले पनि नसक्ने। ओहो, नपैसा हाँसी चाबिम चाब्जिकन गो है। अब यो काम सक्छ, अबदेखि चाहिँ आनन्दले बस्न पाउँछ होला भनेर सोचेर बस्यो भने यो काम टक्क मकै यस्तो हालिसकेपछि फेरि कोदो टिप्नुपर्छ। हाम्लोम विदेशी दिपिन्छ हामी।
50 करोडले के लिइँदैन यहाँ यसरी। हामीले झन् हाम्रो आमाले त झन् 204 करोड जति काम गरिसक्यो होला, तर बिचरा 1 रुपियाँ पनि छैन आजभोलि त। बिजोक रमाइलो। हेर्नु खेपा, ल काम हेर्नु पऱ्यो नि यहाँ। ड्युटी गरिसकेपछिको अवस्था गोरो गोरो कालो कालो पनि देखेछ, गर्मी पनि त्यस्तै छ। पूर्व प्रधानमन्त्री भीमबहादुर तितुङज्यू, तपाईँ कोतालोसहित यो स्टेजमा आमन्त्रण गर्ने विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। सिट, यस्तो छ नि त हाम्रो जिन्दगी, त्यही भएर है तेरी। म चाहिँ मेयर बालिन्छ अरे, पढेर पनि के गर्ने यार, 12 क्लास सकेपछि फेरि यस्तो बोकेन भने त खान नपाउने रहेछ। पढेको पनि काम लागेन जस्तो छ हौ जिन्दगी। नेपालमा पढेर पनि काम छैन, नपढेर पनि काम छैन, जे गरेर पनि लास्टमा काम गर्नुपर्ने यस्तै रहेछ। हाम्रो पूर्व प्रधानमन्त्री भीमबहादुर तितुङजी यहाँ बेरोजगार अवस्थामा यस्तो काम गरिरहनु भएको छ। कृपया कतै रोजगार मिल्छ भने यहाँ हामीलाई सम्पर्क गर्नुहोला। भीमबहादुर तितुङज्यू, तपाईँलाई के भन्नु छ तितुङ मिडियामा? बेरोजगार अवस्थामा बिना पैसामा यसरी काम गरिरहनु भएको छ, यसरी खटिरहनु भएको छ हाम्रो भीमबहादुर तितुङज्यू। उहाँ चाहिँ प्रधानमन्त्री थियो पहिला जमानामा, अहिले चाहिँ यस्तो बेरोजगार अवस्थामा यस्तो काम गरिरहनु भएको छ। कृपया कतै रोजगार मिल्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँलाई के समस्या छ त भीमबहादुरज्यू, यता मिडियामा भन्नुहोस्, तितुङ मिडियामा। जनप्रतिनिधि सभाका वडा अध्यक्ष फुलमाया तितुङज्यू पनि यता हुनुहुन्छ, बेरोजगार अवस्थामा पुरै। फुलमाया तितुङज्यू, तपाईँलाई के समस्या छ भने यहाँ हाम्रो तितुङ मिडियामा भनिदिनु होला। लु त के समस्या छ तपाईँहरूको? तितुङ मिडियाले एकदम पुरै प्रब्लम सल्भ गरिदिन्छ।
साथीभाइ बोलो के।
सानी
हाम्रो बाजेल नाना बाजेल त्यो
यतिको उमेरमा यतिको चाहिँ हुनुपर्छ, काम भन्ने चिज जे पनि गर्नुपर्छ। झराप झुरुप हान्ने हो, खानु पर्यो, बिना काम खान पाउँदैन। यसो विचार गरेर काम गर्नुपर्छ मिलाएर। यस्तो यसरी अब यसरी लाइन मारेर मकै हाल्यो भने चाहिँ पछि गोड्न अलिकति सजिलो हुन्छ। यसरी लाइन माऱ्यो भने। यो चाहिँ फेरि अर्को खालको लोकल मकै होइन कि यो अलिकति अर्कै खालको हाइब्रिड हो कि साइब्रिड हो। यहाँ फेरि तरकारी खेती चलिरहेको छ, फेरि कुनैको सुकेर मर्न लाग्यो कि हो। सो हारमा खेती चुई युब्रा घामा अझै युबम चु जमान टमाटर तरकारी मुल धारे सुबरी तरकारी खेती पनि धानहरू टक टुक टक टक सबै झारिसकेपछि चाहिँ यम्बु भन्ने देशमा जानुपर्छ है। धिमेर सिसी मि नङला नङमा चाहिँ तिक नोइ वा जेली चुप जा बरु। सरी पोदो लोक एलामा या से रोतो लोक। अनि गाइस अब चाहिँ हाम्रो अलिकति काम सकाउँछ, त्यसपछि हामी फेरि भेट्नेछौँ है त गाइस। हाम्रो फेरि आजभोलि गोरु जोत्दैन, यस्तो जोत्ने गर्छ हामी चाहिँ, यसकै काम हो सबै। मेरो भए त भुङ्गा पार्ने बाजेल चाहिँ त्यही हो।
आलाला बोलो साथीभाइ बोलो। आइया
थे गिबिन मगरला मिम गिबिन मगर बेजालम सिजिम थियो आले चाहिँ आएको जेकर मम्मी थियो आयो नि आएको जिम थियो आफ्नै आले जिम आएको एकर आले जा जा ठिक हो।
थे वो ते वो then सिए चिन्जान नाम या गान्धीन्यम जस्तै त्यो कल्पना नि तामाङ बा त्यो सुस्मिता नि तामाङ उनले भद्राम डिजाइन जिम तर एकदम क्लोज हेन थेन एकदम मिल्दी भन् थेन आफ्नै आल्जा चुइ बाहिर नि म बाहिर दलान रामरिन
आल्जा इनम शिवजा इथेर
आफ्नै आल्जन आफ्नै आल्जा चाहिँ या
थे चुइ सी दला नाम चुइ सी हाले थार बो
मुना खाइ भन्दा टेन्सन त थाम्दै आम्ने कि कति बढी टेन्सन त इमान नि जो
नान्दा थार जा भन्नु
नान्जा धरा नि हेरपिर नेबा
अनि दिम रान हो
दिम पोखरा रे गोम घुर्नी शिव मान्छे आमा कम बिजो गोम दादे तो तिनी तिनी हेर संस्कार दी वा थेङ्गी
ला।
दिम गिरे लास नि कम आप चाहिँ यतै आएको चाहिँ आल जे खर्ची मन लाल्दारे गीत ए पुरै दुङदुङ हो हाई जोर दो हेर न। टिकटक बनाउँदैछ यहाँ चाहिँ एकजना टिकटक बनाउने रे। एकचोटि हामी टिकटक बनाउँछौँ, यसको म चाहिँ बनाउँदिनँ, अब यसको बनाउनु पर्ने रे। यसको टिकटक बनाइसकेपछि हामी फेरि भेट्छौँ है त गाइज। ल टिभी हेर्दै हेर्दै गोल यसरी बनाउनु टिकटक। Song come please. अब जाने भए सिङ्गर हुन्छ कि हो, सिङ्गर हुन्छ कि सिङ्गल चाहिँ हुन्छ मान्छे यस्तो पाराले त। आमामा अब जाने भए जाऊ, माया अब धेरै नसताऊ, ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।